है।
अर्कै।
आतो एक दुईटा
याङ ब्लिदा छोला इनफ।
हामी चारजनालाई कति खाने कि होइन? हेलो एभ्रिवान, हामी चाहिँ 2025को न्यु इयरमा चाहिँ हामी अहिले वनभोज खान जान लागेको। अनि अब आशा छ तपाईँहरूले हाम्रो भिडियोहरू मन पराइदिनुहुन्छ भन्ने लाग्छ हामीलाई। र हामी अहिले जङ्गलतिर जान्छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी सबै कुरा ओहो वेट पो रहेछ त, यसरी झोला सोला बोकेर जान्छौँ। प्लिज गाइज, झोलाहरू बोकेर गइदिउँ। ल हामी जान्छौँ जङ्गलतिर।
ल जाउँ।
ए जान्छौँ। रागा मासु ल्याम्मा ल्याम्मा खानुपर्छ। ए
तर पानी सोल्नु
कालिस मार्छ यार भुट्न। केटा हो, अब दाउराहरू पनि त खोज्नु पऱ्यो नि, दाउराहरू खोज्नु। वाउ, यहाँ रहेछ नि त दाउराहरू यार केटाहरू यार। ए दाउराको त यार, ए ल के छ, ए ल
धेरै गाह्रो भयो है, धेरै गाह्रो भयो, गाह्रो।
उफ, त्यत्रो अनिखेरि उकालो चढेर आइयो नि त, म थाकेँ यार।
बसौँ अब। लम्बसा लम्बसा लम्बसा।
एकछिन त बस्नुपर्छ, लास्टै गाह्रो भयो। गाइज अब धेरै बस्नु नै हुन्न नि त, थकाइ त काम गर्दा गर्दै होइन। ल हाम्रो डिउ पनि ढल्यो, पेन्टै ढल्यो हाम्रो, उसलाई पनि थकाइ लागेछ नि त होइन। ल हामी अब धेरै बस्नु नै हुन्न नि त होइन।
अब काम सुरु।
अब बालौँ ल ल ल ल, यो दाउराहरू खोज्छौँ न पहिला यार।
च्याप्प चौकी आउँदैन। ल यता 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 राख्ने होइन भने। ए
चुलो बनाउनु पऱ्यो नि, चुलो चुलो।
पहिला दाउरा यहाँ बालो है त आगो।
वन जङ्गल हो, वन जङ्गलमा चाहिँ यस्तो अलिक सफा गरेन भने डढेलो लाग्छ। वन जङ्गललाई चाहिँ सुरक्षित गर्नुपर्छ आगो लागिबाट, गाह्रो छ है।
गाह्रो छ।
अनि अर्को ढुप्पा चाहियो नि त। ल आगो लाइटर लगाइदिउँ त यता, लाइटर लाइटर पुग्छ।
ल त यहाँ
ल हामी अब आगो बाल्न गइरहेको छौँ।
आगो बाल्ने बालो बालो यस्तो पन्चाउनुपर्छ कि आगो डढेलो लाग्छ कि। दाइ टपरी प्लेट प्लेट गाइस, अब यो हाम्रो चाहिँ यो पातहरूबाट चाहिँ हामी अब प्लेट बनाउँछौँ।
अर्ग्यानिक
हाम्रो चाहिँ अर्ग्यानिक प्लेट हुन्छ। अब यो पखाल्नु नपर्ने। अँ पहिला पकाउनु यार।
कारको भाउ होइन।
कारकुले
हाम्रोको आजको भ्लगमा चाहिँ स्पेसल कुक चाहिँ हाम्रो साथी छ।
हामीलाई अब करे डढिसक्यो।
साथीहरू, हामीले चाहिँ अलिअलि आफूलाई चाहिने सामानहरू चाहिँ हामीले यसरी टिफिनमा ल्याएको थियौँ, हटकेसमा होइन हालेर।
ल मैले तेल अब हाल्न गयो।
अर्को पालि काम लाग्यो, अर्को पालि।
टपरी सोधेको थिएँ आज टपरी सफा
ए अँ यार, यो टप्परी खै, ट्याक्क टप्परीमा यो गोलभेडाहरू प्याजहरू हाल्दा हुन्थ्यो।
टपरी सफाइ
हामी पान खाइरहनु गइरहेको छु। हेर्नुहोस्
वाउ, खतरा तेल पाकेछ नि है।
है, पाकेछ।
अचानक दुल्लो रहेछ। This is meat buff. यहाँनिर खनाइदिउँ है। आहा, मिट या पोल्यो। हाम्रो कुकलाई डढ्यो अरे, त्यसले डढ्यो कि आगोले डढ्यो कुन्नि।
यो
अँ हुन्छ। कसरी निकाल्यो त्यो अघि?
त्यसरी पन्युले
ए डाडोले। अँ ठिक छ ल। मिनमा छिर्किन आशिष मिसी है। ल क्यामेराले त राम्रो। कालो चस्मा लाउ भन्छ, पिरती लाउने आउ भन्छ, मैले तिमीलाई रोजेको, तिमीलाई कसले खोजेको। प्याज प्याज
धुनु परेछ।
थाहा हुनु।
ठुल्ठुलो गरेको ठुल्ठुलो गरेको होइन। धेरै पुग्छ क्या फेरि। ल सही हुन्छ होइन, ठुल्ठुलो खाने हो।
ठुलो
यहाँ पऱ्यो हो। दबाने 1 लिटर छिको पनि चिन्थे। उति मार मोबाइल
मलाई फेरि
ए आउ यो पहिल्यै नुन हालौँ न। होइन 25सम्म पुग्ने गरी हालौँ न होइन, अझै हालौँ 25सम्म पुग्ने गरी। नुन त खानुपर्छ, पुग्छ। ल अब चाहिँ हामीले नुन हालिसकेका छौँ। अब केही बेरपछि हामी बेसार हाल्छौँ, मिठो बनाउनुपर्छ। र देख्न सक्नुहुन्छ हामीले चाहिँ प्राउन पकाइसकेका छौँ र एकछिनपछि खान्छौँ प्राउन। सेप्टी ढिलो भयो भने हामी तेजपात हाल्छौँ। हस्।
वालगै।
ए न प्याज हाल्न बिर्सेछ नि, प्याज हालौँ।
प्याज हाल्यौँ हामी अब।
अँ हस्, त्यो त डल्लो काट्यो हो त्यो, हेर्नुहोस् न सिङ्गो हो त्यो काटेछ छैन?
बाँकी रहेछ।
ल पुग्दैन होला, टाढो ठुलो भयो कि के?
ठुलो भएर त पोल्यो।
तल
ए दाउरा
गादो ल्याउनु पऱ्यो।
चट्ट
मसलामा आएर जिरा
धनियाँ
धनियाँ
लु उता पनि
उसो तोल मोटे तोलमा झाइ थाङ्न
मुला फेरि
मोठे मसला मसला पाउँदा
जिरा अरे
जिरा रे लु मेन जिरा यार
मिर मसला
आतो
खुबी थियो
या
चाकर छिगु यो अनि चाकर
पर्की सब दोषीलाई पर्की काटे धर ल
छु यो
चाकर
है
यहाँ सबै हालिदिउँ है अचार हो।
त्यो रातो रहेछ किन ननुले बेला च्याउ बिगाएको
ल
म ठिकै आएको मिम अनि गेमलाई ताम्ने
उयो छिगु त कि ओइ छिगु
छिगु झन्दैछ हामी
छिगु जान्दै
मोटेमा
This is oil and pickle mate, pickle mate, and pickle.
है
अर्कै आता आता
आतो एक बिटा
याङ याङ ब्लिदा छोला इनफ।
हामी चारजनालाई कति खाने कि होइन।
साथीहरू, हामीले जे जे खान्छ त्यही चिजहरू हामीले चाहिँ वनदेवी सुनदेवी यहाँ वनमा जुन जुन देवी देवता रहनुहुन्छ उहाँहरू चढाउनुपर्छ। त्यसैले हामी भूत प्रेत क्षेत्र हामी चारै दिशालाई त्यसैले हामीले जे जे खाएको छ त्यो चढाउनु गइरहेको छु है त साथीहरू।
भूत प्रेत।
रहेको छ
है देवी देवताहरू हामीले पेट दुख्ने, टाउको दुख्ने, वागा बान्त नगराइदिनुहोस् होला।
ल सो गाइज, हाम्रो चाहिँ पकाउने कुराहरू चाहिँ पाकिसकेको छ। अब हामी यो खानको लागि रेडी भएर बस्छौँ। देख्न सक्नुहुन्छ यहाँ मासु चट्ट पाकिसकेको छ। उता चलौँ
ल
कता यतै राखेर खाने हो कि उतै लाने हो हामी?
चौरतिर
हामी उतै लानुपर्छ, चौरमा।
चौरमा। ल चौरमा जाउँ, रेडी, सामान बोकौँ।
रेडी।
अरू त हुँदैन दाइ, अरू हामीलाई चाहिँदैन। टपरी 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 खोइ चु याङ कम दाबै लासी या ढोम चु प्यारी तिर ग्रेभी सेभी सानो
चार्ज
चालौँ न ल।
स्यासुलाल दिन्छ कि स्यासुलाई सिक्ले।
अझ लासी
ल त्यसमा
अरे बोरी ब्याङलाले ल चिले त
यस ल साथीहरू, हामी अब खाना गइरहेको छौँ। त्यसैले हामीलाई वनभोज भनेको यही हो।
ए झऱ्यो यार, यहीँ मासु झऱ्यो नि यार।
ल झर्नु
गाइज किन छोड्नु।
बसौँ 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 बसौँ।
त्यसो
ल दाइ, यो नयाँ वर्षको चाहिँ हाम्रो यो 2025को यो चेस गर्ने हो हामी। औ उठाउन, यस चिसो पनि। ल
ल
Happy new year.
Happy new year. जे चाहिँ हामी फ्यान्टाले गर्नुपर्ने हो कि
ए ल गाइज, यहाँ त झोल चुहिएछ।
चुली साइटी चुली साइटी चल्दैछ गालाम
छुट्टा छुट्टा पानी
होइन
चाखौँ है त राँगा मासु। टेस्टी भएछ, मिठो
अझ
सलाद नि
है, मिठो।
गाइस ग्रेभीहरू यता परेछ। फेन्टा
हुँ?
अनि सो गाइस अलिकति अघि
ठिक्क।
भूतहरूलाई मन्साएको थिएन, पन्साएको थिएन, त्यही भएर हामीले चाहिँ नुन चाखेनौँ र अलिकति थोरै नुन कम भएछ। भिडियो सिडियो लामासी या चामासी भ्यापछि भिडियो चाहिँ है भिडियो।
नसे कोन चाहिँ चुनै पटक ल कुक्जा होइन यहाँ कुक्जा
ल फाइनली गाइज हामीले चाहिँ पुरै टोटल पाकेको कुराहरू सब खाइसकेका छौँ र आज हामी न्यु इयरमा एकदमै साथीहरूसँग एकदम ह्याप्पीसँग के एकदम रमाइलोसँग नै हामीले न्यु इयर मानिसकेका छौँ र हामी अन्तिममा छुट्टिन चाहन्छौँ। र यो हामीले जति पनि फोहोर गरेका छौँ यो फोहोरहरूलाई चाहिँ व्यवस्था गरेर एक ठाउँमा, कुहिने चिजहरू एक ठाउँमा र नकुहिने प्लास्टिकहरू एक ठाउँमा छुट्याएर यसलाई राख्नुपर्ने हुन्छ। र जति पनि पिकनिक जानुहुन्छ साथीभाइहरू जो पनि हुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आफूले खाइसके पछाडि यो फोहोरहरूलाई चाहिँ व्यवस्थित गरेर मात्र गइदिनु के। धेरै ठाउँमा देखाएको छु यस्तो फोहोरहरूलाई जताभावी फ्याँके हुन्छ, यस्तो चाहिँ नगरिदिनु होला भन्दै हामी अन्तिममा छुट्टिन चाहन्छौँ। Bye Bye.
bye.